नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। एमसीसी परियोजना कुनै पनि सैन्य रणनीतिको अङ्ग नभएको अमेरिकाको प्रष्टीकरण, विशुद्ध आर्थिक विकासमा केन्द्रित रहेको दावी।
अन्नपूर्ण आधार शिविर नजिकै हिम पहिरोमा पुरिएर 7 जना सम्पर्कविहीन। हिमपातका कारण उद्धार टोली पुग्न सकेन।
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको ऐन संशोधन गर्न नेकपा र कंग्रेसबीच सहमति, सर्वोच्च अदालतको आदेश पनि सम्बोधन हुने।
धनुषामा नदीको अवैध उत्खनन निर्वाध रूपमा जारी। दर्तै नगरी क्रसर उद्योग सञ्चालनमा अनुगमन समिति लाचार, सरकारवाला निकाय पन्छिँदै।
र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रको पहिलो हार, हिमालयन शेर्पासँग 2-0 गोल अन्तरले पराजित। खास खबर सुरु गरौँ एमसीसी बारे अमेरिकाको प्रतिक्रिया सम्बन्धी खबरबाट। एमसीसी कार्यक्रमबारे नेपालमा विवाद चलिरहँदा अमेरिकाले पहिलो पटक आधिकारिक धारणा सार्वजनिक गर्दै यसमा कुनै पनि सैन्य मामला नजोडिएको बताएको छ। नेपालस्थित अमेरिकी दूतावासले आज विज्ञप्ति निकालेर एमसीसी परियोजना विशुद्ध आर्थिक विकासमा केन्द्रित रहेको प्रष्टीकरण दिएको हो। विज्ञप्तिमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको उल्लेख छ। यसअघि अमेरिकी अधिकारीलाई उद्धृत गर्दै एमसीसी अमेरिकाको इन्डो प्यासिफिक सैन्य रणनीतिकै अङ्ग भएको खबर आएका थिए, तर अमेरिकाले यो परियोजना विशुद्ध आर्थिक सहयोग भएको स्पष्ट पार्दै कुनै स्वार्थ नभएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। एमसीसीमा सहभागी हुन नेपालले कतै पनि सम्मिलित हुने वा हस्ताक्षर गर्नु नपर्ने पनि अमेरिकाले जनाएको छ, तर उसले रकम पारदर्शी रूपमा खर्च गर्नुपर्नेमा भने जोड दिएको छ। रकम कुन परियोजनामा खर्च गर्ने भन्ने विषय नेपाल आफैले निर्कुल गर्नुपर्ने र कार्यान्वयनको नेतृत्व पनि नेपालले नै गर्नुपर्ने अमेरिकी भनाइ छ। एमसीसी परियोजनाका टेन्डर खुल्ला, पारदर्शी र सबैका लागि उपलब्ध भन्दै उसले परियोजना अघि बढाउन संसदीय अनुमोदन भने जरुरी रहेको स्पष्ट पारेको छ। 10 बुँदे विज्ञप्तिमा नेपालकै अनुरोधमा सन् 2012मा एमसीसी कन्ट्याक्ट योजना थालनी गरेको जनाउँदै अहिले भएको विवादप्रति घुमाउरो ढङ्गले असन्तुष्टि जनाएको छ। परियोजनाको विरोध गर्नेतर्फ इङ्गित गर्दै अमेरिकाले एउटा मुद्दामा भनेको छ, यसअघि प्रत्येक सरकार र राजनीतिक दलले सत्तामा छँदा यो परियोजना सम्पन्न गर्ने इच्छा व्यक्त गरेका थिए। एमसीसी कार्यक्रमबारे सत्तारूढ नेकपामा चर्को मतभेद भइरहँदा अमेरिकी धारणा आएको हो। कार्यक्रमको संसदीय अनुमोदन अघि नेकपामा विवाद बढेको छ। सभामुख चयन र एमसीसी पारित गर्ने विषयमा सत्तारूढ नेकपाभित्र विवाद चर्किरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले दुवै काम छिटो गर्न दबाब दिएको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले एमसीसीको सहयोगले नेपालको पूर्वाधार विकासमा ठूलो योगदान दिने भन्दै तत्काल यही संसद अधिवेशनबाट पारित गर्न सरकारलाई दबाब दिएको हो।
सुरुदेखि नै यो नेपालको यो एमसीसी अन्तर्गत आउने अनुदानले नेपालको पूर्वाधार निर्माणको लागि चाहिँ नि ठुलो सहयोग गर्दछ भन्ने नेपाली कङ्ग्रेसको विश्वास हो। त्यही अनुसार नै नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि यो सम्झौतामा हस्ताक्षर गरिएको हो र त्यसको प्रति हामी चाहिँ पुनः प्रतिबद्ध छौँ र हामी सरकारलाई पनि आह्वान गर्दछौँ कि यही संसदबाट त्यो एमसीसी सम्बन्धी जुन चाहिँ नि संसदबाट अनुमोदन गराउनु पर्नेछ, यही संसदबाट छिटो, यही बैठकबाट छिटोभन्दा छिटो चाहिँ नि अनुमोदन गराउनु पर्दछ भन्ने पनि हामी चाहिँ नि सरकारलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
यसैगरी कंग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गका आधारमा सभामुख र उपसभामुख चयन नभए सही नहुने कंग्रेसको चेतावनी छ।
संविधान बमोजिम जुन प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको हुने जुन व्यवस्था छ त्यसमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ नि दृढता व्यक्त गर्दछ र त्यसलाई कुनै पनि बहानामा संविधानलाई फेरि तोडमोड गर्ने पहिलाको जस्तो गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसलाई सही हुन सक्दैन।
सत्तारूढ नेकपाले विवादका कारण सभामुखको उम्मेद्वार चयन गर्न सकेको छैन भने एमसीसी पारित गर्ने कि नगर्ने भन्नेमा पनि नेकपाभित्र मतभेद छ। नेकपाकै कारण प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको छ। अन्नपूर्ण आधार शिविरमा हिम पहिरो गएको छ। पहिरोमा पुरिएर 3 जना नेपाली सहित 7 जना सम्पर्कविहीन भएका छन्। अन्नपूर्ण आधार शिविर नजिकै देउराली भन्ने स्थानमा हिम पहिरो खसेको हो। पहिरोमा पुरिएर 4 जना कोरियन पर्वतारोही र 3 जना नेपाली बेपत्ता भएको बताइएको छ। पहिरो गएको स्थानमा हिमपात भइरहेकाले उद्धार टोली पुग्न सकेको छैनन्। हराएका 9 जना कोरियाली नागरिक मध्ये 5 जना भने सम्पर्कमा आएको प्रहरीले जनाएको छ। कास्की प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले अन्नपूर्ण आधार शिविर क्षेत्रमा हिम पहिरो खसेर केही हराएको खबर प्राप्त भएको बताउनुभयो। उक्त क्षेत्रमा हिमपात भइरहेकाले उद्धारमा समस्या भएको उहाँले बताउनुभयो। नेपालस्थित कोरियाली दूतावासले आफ्ना नागरिक हराएको भन्दै प्रहरीलाई उद्धार गरिदिन आग्रह समेत गरेको छ। आधार शिविरबाट सबैभन्दा नजिकको प्रहरी कार्यालय घान्द्रुकमा छ, जहाँबाट घटनास्थल पुग्न 2 दिन हिँड्नु पर्दछ। सत्तारूढ नेकपा र प्रमुख विपक्षी नेपाली कंग्रेसबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको ऐन संशोधन गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच आयोगको ऐन संशोधन गर्ने सहमति भएको हो। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय समुदायको चासो र सातै प्रदेशबाट आएका सुझाव सम्बोधन गर्ने गरी ऐन संशोधन गर्ने सहमति भएको बैठकमा सहभागी नेकपाका नेता खिमलाल देवकोटाले जानकारी दिनुभयो। दुवै आयोगको ऐन संशोधनका लागि पुस 28 गते सातै प्रदेशमा द्वन्द्व पीडित सहित सरकारवालासँग छलफल गरिएको थियो र त्यही छलफलमा आएका सुझावलाई समेटेर ऐन संशोधन गर्ने सहमति भएको छ। ऐन संशोधन गरेर संसदमा पेश गर्न सत्ता र प्रतिपक्ष दुवै तयार सहमति भएको बैठकमा सहभागी नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। दुवै आयोगको नेतृत्व चयनका लागि भोलि दिउँसो 1:30 बजे सिफारिस समितिको बैठक बस्ने पनि छलफलमा प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको छ। स्रोतका अनुसार पहिले आयोगका पदाधिकारी पुरानै राख्ने भनिए पनि नयाँ पदाधिकारी पठाउने सहमति भएको छ। यसअघि ऐन संशोधन नै नगरी सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्त गर्न खोजेको भन्दै द्वन्द्व पीडित तथा सरकारवालाले आपत्ति जनाएका थिए। आयोगमा पदाधिकारी नियुक्त गर्नुअघि सर्वोच्च अदालतले 2071मा दिएको आदेश अनुसार ऐन संशोधन गर्नुपर्ने उनीहरूको बटम लाइन छ।
धनुषामा नदी दोहन रोकिएको छैन। अवैध कामको विरोध गर्ने युवकको हत्यापछि प्रशासन कडा रूपमा उत्रने अपेक्षा गरिएको थियो, तर अहिले पनि नदीमा अवैध उत्खनन जारी छ। अनुगमनकारी निकाय स्थानीय तहलाई देखाउँदै पन्छिएका छन्। प्रदेश सरकार निरीह छ, प्रहरी प्रशासन रमिते बनेको छ।
धनुषाको मिथिला नगरपालिकामा अवैध उत्खननको विरोध गर्ने युवा दिलीप महतोको गत हप्ता हत्या भयो। हत्याको सर्वत्र विरोध भइरहेको छ। हत्यारा प्रहरीको नियन्त्रणमा छन्। यो घटनापछि सरकारले अवैध काम रोक्न कडा कदम चाल्ने अनुमान गरिएको थियो, तर त्यसो भएन। धनुषामा अवैध उत्खनन अहिले पनि निर्बाध चलिरहेको छ। अनुगमनको जिम्मा जिल्ला समन्वय समितिलाई दिइएको छ, तर अनुगमनकारी निकाय आफै लाचार छ।
क्रसर चलाइरहेको छ, उत्खनन गर्ने। अब उत्खननको कुरा आउँदाखेरि राति राति उत्खनन गर्छ। बिहानदेखि सूर्य अस्त, सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्रै खोलामा उत्खनन गर्नुपर्ने, त्यो पनि हाम्रो मापदण्डभित्र। जुन हामीले ठेक्का लाउनेहरूलाई नगरपालिका, पालिका, गाउँपालिकाहरूलाई दिएका छौँ, त्यो पालना भएको छैन। पालना मापदण्डभित्र त्यो सम्बन्धित नगरपालिकाहरू, गाउँपालिकाहरूले के भन्छ भने हाम्रो अधिकारको कुरा हो, हामीले ठेक्का लगाएको छौँ, हामी गर्छौँ।
अवैध उत्खननकर्ता काम गर्नेहरू यति शक्तिशाली छन् कि उनीहरूलाई रोक्ने हिम्मत कसैमा देखिँदैन। अनुगमन समितिका पदाधिकारीमाथि नै उनीहरूले ज्यान मार्ने धम्की दिन्छन्। त्यसैले अवैध उत्खनन रोक्न सजिलो नभएको उनीहरूको निष्कर्ष छ।
क्रसर सञ्चालकहरूका सञ्जाल भनौँ कि अवैध उत्खननकर्ताका सञ्जाल भनौँ, त्यहाँनिर एकदम विकराल रूप लिएको छ। यसलाई नियन्त्रण गर्न सम्पूर्ण जिम्मेवार निकायहरू एकजुट भएर अगाडि बढ्ने अवस्था आए मात्र यसलाई नियन्त्रण गर्ने कुरा मैले जानकारी गराउन चाहन्छु।
तपाईहरुमाथि पनि आक्रमण हुन्छ?
एक दुईचोटि त मैले भोगिसकेको कुरा हो।
नदी उत्खननका लागि आफ्नो क्षेत्रमा स्थानीय तहले ठेक्का लगाउने गरेका छन्। स्थानीय तहले मापदण्ड पुरा गरेर ठेक्काको सबै जानकारी जिल्ला समन्वय समितिलाई दिनुपर्छ। तर धनुषामा भने जानकारी दिनु त परको कुरा, दर्ता नै नगरी क्रसर उद्योग सञ्चालन हुँदा पनि समिति टुलु टुलु हेरेर बस्न बाध्य छ।
साबिकको क्रसरहरू मापदण्डभित्र छैन। मापदण्ड मात्रै होइन, त्यो नवीकरण पनि गरेको छैन उद्योग मन्त्रालयबाट। कि यो कि नवीकरण गर्नु पर्नु पर्यो। सरकारको राजस्व वर्षौँदेखि बन्द गरेर क्रसर चलाइरहेको छ।
दिलीपको हत्या अभियोगमा पक्राउ परेका क्रसर व्यवसायी विपिन यादव मिथिला नगरपालिकाका हुन्। अनुगमनकारी निकायले स्थानीय सरकारलाई दोष दिइरहेको छ, तर मिथिला नगरपालिकाका मेयरको कुरा सुन्दा अवैध उत्खननको धन्दा अझै माथिल्लो स्तरबाट सञ्चालन भइरहेको देखिन्छ।
कहाँ कति खन्ने त्यो निर्णय नै भएको छैन, कसैलाई अहिले अनुमति नै दिएको छैन, त्यो अहिले त्यो प्रक्रियामा छ। त्यसकारणले अब राति राति अब चोरेर खन्ने, चोरेर लाने, अब त्यो त के छ भने हामीसँग त त्यति मेन पावर त छैन। हामी खोला खोलामा गएर राति घुम्ने या त्यसको चेक गर्ने।
अवैध उत्खननको जालो यसरी फैलिएको छ कि सबै निकाय सजिलै जिम्मेवारीबाट पन्छिँदैछन्। त्यसैले होला प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सार्वजनिक कार्यक्रमबाटै यसरी राज्यमाथि आक्रोश व्यक्त गर्नुभएको थियो।
राज्य कति निरीह छ कि एउटा बालुवा गिटी क्रसरका उद्योगीलाई हामी प्रशासनले संरक्षण गर्न सकेका छैन, रोक्न सकेका छैन। कस्तो निरीह छ, दुर्भाग्य छ हाम्रो, हामीलाई धिक्कार छ। एक्सकेभेटर, टिपर, डोजर चाहिँ चलाइराखेका छ। यो मुलुकमा राज्य छ कि छैन? हामीलाई त अधिकार नदिँदा, पुलिस प्रशासन नदिँदाखेरि हामी भन्छौँ यतातिर त जान्छन् उतातिर, त्यो त आफ्नो समस्यामा छ।
अनुगमनकारी निकाय भन्छ स्थानीय सरकारका कारण समस्या भयो। स्थानीय तहका अधिकारी भन्छन् हामीले नदी उत्खननको अनुमति नै दिएका छैनौँ। प्रदेश सरकारको गुनासो छ प्रहरी प्रशासन सङ्घीय सरकारको मातहतमा रहेकाले अवैध काम रोक्न सकेका छैनौँ। प्रश्न उठ्छ, यस्तो अवैध काम कसको संरक्षणमा निर्वाध चलिरहेको छ त? ठेक्का लगाउने जिम्मा लिएका स्थानीय तह, उच्च राजनीतिक नेतृत्व र प्रहरी प्रशासनले नै यसको जवाफ दिनुपर्छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट क्यामेरामा सञ्जय शाहका साथमा पुरन शाहको रिपोर्ट।
नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक हस्तान्तरण गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागले कार्यक्रम गरी गणतन्त्र स्मारक नारायणहिटी संग्रहालय तथा गणतन्त्र स्मारक सञ्चालन तथा व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको हो। 8 वर्ष लगाएर बनाइएको गणतन्त्र स्मारक आउँदो गणतन्त्र दिवसका दिन सबैका लागि खुला गर्ने तयारी छ।
जनआन्दोलनको सफलता, राजतन्त्र अन्त्य र गणतन्त्र आगमन र ती उपलब्धि प्राप्तिका लागि शहादत गर्नेहरूको सम्झनामा बनेको हो यो गणतन्त्र स्मारक। गणतन्त्रका लागि भएको सङ्घर्ष सम्झाउने थुप्रै विषयहरू यहाँ छन्। गणतन्त्र स्तम्भकै अगाडि संविधानको प्रतिमूर्ति किताब कुँदेर बनाइएको छ। ठूलो सङ्घर्षको परिणामस्वरूप यो संविधान बनेको थियो। स्मारकमा स्टिलका 4वटा मुख्य खम्बाहरू छन्। यी खम्बाका आफ्नै अर्थ छन्। यी खम्बाले गणतन्त्र स्थापनाको सङ्घर्षमा शहादत प्राप्त गर्ने, बेपत्ता र अङ्गभङ्ग हुनेको सम्झना गराउँछ। मुख्य स्मारकमा हिमाल, पहाड र तराई झल्किने गरी बालुवा, गिट्टी, सिमेन्ट लगायत सामग्रीले नेपालको नक्सा बनाइएको छ। स्मारकको छानाबाट प्रकाशका राता किरणहरू खसाइएको छ र किरणको अर्थ शहीदको रगत अझै खेर गएको छैन भन्ने हो। यो बाहिरको कुरा भयो। भित्र दुईवटा हलहरू छन्। एउटामा कार्यक्रम गर्न मिल्छ भने अर्को हलमा गणतन्त्रसँग जोडिएका तस्बिर र अरू सामग्रीहरू राखिएको छ। 45 करोड रुपियाँ खर्च गरेर 35 रोपनीमा बनाइएको गणतन्त्र स्मारक आगामी गणतन्त्र दिवस अर्थात् 2077 सालको जेठ 15 गतेबाट सबै नागरिकका लागि खुल्ला गर्ने तयारी छ।
2077 सालको गणतन्त्र दिवसको दिन जुन यहाँ कार्यक्रमहरू हुन्छ त्यो बेलामा हामी सङ्ग्रहालय पनि खोल्ने कार्ययोजनाका साथ हामी आजैदेखि काम अगाडि बढाउँछौँ। हाल जति पनि यहाँ प्रदर्शनीमा तपाईँले देख्नु भएको छ त्यो चिजहरूलाई हामीले कति रिडिजाइन गर्नुपर्छ, क्याप्सनहरूलाई अङ्ग्रेजीबाट बनाउनु पर्ने छ, नेपाली मात्रै छ त्यसलाई त्यो गर्नुपर्ने हुन्छ, कति अपुरो कुराहरूलाई पनि थप्नुपर्ने हुन्छ, कति दोहोरिएका कुराहरूलाई पनि हटाउनु पर्ने हुन्छ हैन। त्यसले गर्दा सम्पूर्ण खाका बनाएर हामी चाहिँ माथि पनि अलिकति केही होमवर्कहरू गर्नुपर्ने छ। 77 सालको गणतन्त्र दिवसको दिन सर्वसाधारणलाई खुला गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ।
सही अर्थमा जनताका लागि गणतन्त्रको कार्यान्वयन भयो भने गणतन्त्र स्मारकको महत्त्व र सान्दर्भिकता बढ्नेछ।
हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा बटुकराज गिरी, काठमाडौँ।
आर्थिक वर्ष 2075-76 मा सम्पन्न योजनाको भुक्तानी नदिएको विरोधमा उपभोक्ता समितिका पदाधिकारीले प्रदेश 2 का मुख्यमन्त्री र मन्त्रीको फोटोमा जुत्ता हानेर आक्रोश पोखेका छन्। चरणबद्ध रूपमा आन्दोलन गरिरहेका उनीहरूले हैरान भएर विरोधको नयाँ शैली अपनाए। प्रहरीले कार्यक्रममा हस्तक्षेप गरेर 4 जनालाई पक्रेको छ।
मन्त्रीहरूको कमिसनको खेलमा उपभोक्ताको पैसा रोक्न पाइँदैन।
शुक्रबार बिहान एक हुल मान्छे प्रदेश 2 को राजधानी जनकपुर धामको 0 माइलमा जम्मा भएर ब्यानर टाँगेर प्रदेश सरकारका विरुद्ध नाराबाजी गर्न थाले।
उपभोक्ता के भुक्तानी जल्दी कर, जल्दी कर, जल्दी कर। मन्त्रीहरूको कमिसनको खेलमा उपभोक्ताको पैसा रोक्न पाइँदैन।
उनीहरू अरू कोही नभएर प्रदेश 2 का 8 जिल्लाका उपभोक्ता समितिका पदाधिकारी थिए, जो विकास निर्माणको रकम निकासा नभएपछि केही समयदेखि आन्दोलनमा छन्। नाराबाजी गर्दा गर्दै उनीहरूले एक्कासी जुत्ता निकालेर ब्यानरमा हान्न थाले र उनीहरूको यो आक्रोश प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र मन्त्रीमाथि थियो। ब्यानरमा फोटो राखेर उनीहरूले मुख्यमन्त्री र मन्त्रीलाई जुत्ता हाने। नाराबाजी र भाषण सुनिरहेको प्रहरी मुख्यमन्त्री र मन्त्रीको फोटोमा जुत्ता हान्न थालेपछि एक्सनमा आयो अनि ब्यानर खोसेर च्यातचुत पार्यो। केही समय प्रहरी र उपभोक्ता समितिका पदाधिकारी बीच तानातान भयो। तानातानकै बीच प्रहरीले सङ्घर्ष समितिका अध्यक्ष रोशन सिंह राणा, रोशन ठाकुर, विमलेश ठाकुर र शङ्कर शाहलाई पक्राउ गर्यो। उपभोक्ता समितिका पदाधिकारीको यो आक्रोश एक्कासी आएको होइन। उनीहरूले ऋण काटेर सडक, नाला, सामुदायिक भवन र मन्दिर बनाए। काम भयो, तर सरकारले पैसा निकासा गरेन। ऋण काटेका उनीहरू समस्यामा परे र आन्दोलन थाले।
जनता के पैसा, जनता अपना बाप माय के श्राद्ध करे ला पैसा कर्जा लै छै, बेटी के बियाह करे ला कर्जा लै छै, सरकारी काम काज करे ला कर्जा नहीं लै छै। आइ कर्जा लऽ लऽ कऽ आइ कार्यकर्ता सब, जनता उपभोक्ता समिति के अध्यक्ष सब कर्जा लऽ लऽ कऽ सबटा काज सड़क बनेने छै, भवन बनेने छै। आ ई कर्जा लऽ लऽ एखन तक भुगतानी नहि केलकैए। घर नीलामी भऽ रहल छै, ककरो दोसरसँ कर्जा लेने छै आ तखन एहन ब्याज पर 8 महीना के ब्याज तीर देतै प्रदेश सरकार? यदि नहीं तीरतै तो सब जिम्मेवारी लो।
उनीहरूले पूर्वाधार विकास कार्यालयमा ताला लगाए। प्रदेशसभा भवन अगाडि प्रदर्शन गर्दै पैसा मागे, तर सुनवाई भएन र बढ्दो आक्रोश मुख्यमन्त्री र मन्त्रीको फोटोमा जुत्ता हान्ने कार्यक्रममा परिणत भयो। खास गरी उनीहरूको आक्रोश मुख्यमन्त्री लालबाबु राउत, आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री राम नरेश राय र सामाजिक विकास मन्त्री नवल किशोर शाहमाथि छ। प्रदेश 2 मा 842 वटा उपभोक्ता समिति छन् र 86 करोड 52 लाख रकम निकासा हुन बाँकी छ, जसमा 80% धनुषा र महोत्तरीका मात्र छन्। त्यसैले धनुषा र महोत्तरीका उपभोक्ता समितिका पदाधिकारीहरू अरूभन्दा बढी आक्रोशित छन्।
महोत्तरी र धनुषाको नेतृत्व पंक्ति सबल देखिएन, सायद त्यस कारणले हो कि धनुषा महोत्तरीमा कोनो ठुलो मन्त्री नपरेर हो कि कारण जेसुकै होस्, तर भुक्तानी महोत्तरी र धनुषालाई सुनियोजित ढङ्गले भुक्तानी रोकिएको छ। अब यो छिटो होस् नभए यो त अब सडक सङ्घर्ष चलिरहेछ, यो सङ्घर्ष कहाँ गएर रोकिन्छ, के के भइन्छ, जे पनि हुन्छ नराम्रै हुन्छ।
अब उनीहरूको समस्या प्रदेश सरकारले कसरी समाधान गर्छ हेर्न बाँकी छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। एमसीसी परियोजना कुनै पनि सैन्य रणनीतिको अङ्ग नभएको अमेरिकाको प्रष्टीकरण, विशुद्ध आर्थिक विकासमा केन्द्रित रहेको दावी। अन्नपूर्ण आधार शिविर नजिकै हिम पहिरोमा पुरिएर 7 जना सम्पर्कविहीन, हिमपातका कारण उद्धार टोली पुग्न सकेन। अछाममा ठेकेदारको चरम लापरवाही, 10वटा स्वास्थ्य भवनको निर्माण कार्य अलपत्र, केही भवन पुरा नहुँदै भत्किन थाले।
र गणतन्त्र स्मारक समितिलाई हस्तान्तरण, आगामी गणतन्त्र दिवसदेखि सबै नागरिकका लागि खुला गर्ने तयारी।
अब बाँकी खबर। नारायणगढ मुगलिन सडक खण्डमा पर्यटक बोकेको बस र ट्रक एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। 2 दर्जनभन्दा बढी घाइते भएका छन्। काठमाडौँबाट नारायणगढतर्फ गइरहेको बा 1 प 783 नम्बरको पर्यटक बस भरतपुर महानगरपालिका वडा नम्बर 1 रामनगरमा लु 2 ख 3305 नम्बरको ट्रकमा ठोकिएको हो। ठक्करबाट गम्भीर घाइते भएका एक महिला र एक पुरुषको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको शनाखत भएको छैन। ट्रकसँग जुधेपछि बस स्थानीय एक घरमा गएर ठोकिएको थियो। दुर्घटनामा 21 जना चिनिया पर्यटकसहित 30 जना घाइते भएको प्रहरीले जनाएको छ। घरमा रहेकी महिला पनि घाइते भएकी छिन्। घाइतेको भरतपुर अस्पताल र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। पर्यटक बोकेको बस सौराहा जाँदै थियो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण आयोगमा दिनुपर्ने जवाफ टुँडीखेलमा दिएको टिप्पणी गर्नुभएको छ। माघ 1 गते टुँडीखेलमा थारू समुदायले गरेको कार्यक्रममा सशस्त्र युद्धमा मारिएका 17,000को नभई 5,000को मात्रै जिम्मा लिने प्रचण्डको भनाइमा ढुङ्गानाको प्रतिक्रिया आएको हो। सशस्त्र युद्धमा माओवादीबाट मारिएका मुक्तिनाथ अधिकारीको स्मृतिमा गरिएको कार्यक्रममा ढुङ्गानाले गलत ठाउँमा बोलेको टिप्पणी गर्नुभयो।
प्रचण्डजीले 5,000 मात्रै म जिम्मा लिन्छु भन्नुभएको छ। त्यो के भने हो बुझिएन, किनभने त्यो त आयोगमा बयान गर्दा मात्रै भन्ने कुरा हो। तपाईँ युद्धमा यतिजना मारिएका छन् 17,000, त्यस त यो किन 17,000 मारिए भनेर सोधिनेछ उहाँले आयोगमा। सोधिँदाखेरि उहाँले जवाब दिने कुरा हो। अब 17,000को लिनुहुन्छ कि कति हजारको लिनुहुन्छ त्यहाँ बयान गर्दा भनिने कुरा हो। अहिले टुँडिखेलमा उभिएर किन भन्नुभयो के बुझिया छैन। त्यसको मतलब के हो भने सायद आयोग अब गठनै गर्नु पर्दैन भने हो कि।
सशस्त्र द्वन्द्वमा भएका गैर न्यायिक हत्यामा तत्कालीन युद्धरत पक्ष कानुनको दायरामा आउनै पर्ने ढुङ्गानाले बताउनुभयो। ठेकेदार कम्पनीहरूको लापरवाहीले अछाम जिल्लामा 17 करोड बढीका 10वटा स्वास्थ्य संस्थाका भवनको निर्माण कार्य अलपत्र छ। केही भवनहरू पूरा नहुँदै भत्किन थालेका छन्।
यो अछामको तुर्माखाद स्वास्थ्य चौकीको निर्माणाधीन भवन हो। 2072 साल भदौ 13 गते ठेक्का सम्झौता भएको यो भवन निर्माण पूरा नहुँदै भत्किन लागेको छ। याक्थुहाङ IS Netreshwari जेबीले भ्याट बाहेक 2 करोड 21 लाख रुपैयाँमा ठेक्का लिएको यो भवन समयमा नबन्दा धेरै समस्या भएको छ।
ल्याब स्थापना गर्ने, सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू निर्माण गर्ने भन्ने योजना भौतिक पूर्वाधार भवनको अभावले कारणले गर्दा यो भवन निर्माण हुन नसक्दाहरू सेवा प्रभाव भएको छ। किनभने स्वास्थ्य चौकीको पुरानो भवनमा सेवा सञ्चालन गर्नुपर्ने अवस्था छ। यसले गर्दा सेवाग्राही, अस्पतालको व्यवस्थापन लगायत सबै कुरामा प्रभावित भएको छ।
तुर्माखादको स्वास्थ्य चौकी भवन त एउटा उदाहरण मात्र हो। अछाममा 10वटा स्वास्थ्य चौकी भवन निर्माणकै क्रममा अलपत्र छन्। भवनको अभावमा बिरामी र औषधि राख्न टिनको छाप्रोबाट काम चलाउनु पर्ने बाध्यता छ।
यो नबन्दा त खास समस्या, पहिलो कुरा यहाँ डाक्टरलाई बस्ने क्वार्टर छैन, बिरामीलाई राख्ने कुनै पनि कोठा छैन, आएका बिरामीका लागि प्रयोगमा हुने उपकरणहरू राख्ने कुनै पनि ठाउँ छैन। अहिले पनि गाउँपालिकाले आफ्नै लगानीमा एउटा टिनको खोका बनाएर यहाँको बिरामीलाई सेवा दिइराखेको छ।
ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिका कारण स्वास्थ्य संस्थाका भवन समयमै बन्न नसकेका हुन्। सबै भवन अधुरै रहनुमा ठेकेदारहरूको लापरवाही बाहेक अन्य कारण छैन।
अछाम जिल्लामा धेरै स्वास्थ्य संरचनाहरू करिब करिब 8वटा 9वटा भन्दा बढी संरचनाहरू यसरी अलपत्र परेका छन्। खास गरी समयमा ठेकादारहरूले काम नगरिदिएका कारण यो समस्या भएको छ। बाह्य रूपमा ठेकादारहरूले काम लिने र स्थानीयहरूलाई जिम्मा दिने र समयमा पैसा भुक्तानी नगर्ने भएका कारणले यी समस्याहरू आइपरेका छन्।
तर अनुगमनकारी निकाय भने यसप्रति बेखबर जस्तै देखिन्छन्। प्रमुख जिल्ला अधिकारी भोजराज श्रेष्ठ निर्माणमा ढिलासुस्ती गर्ने ठेकेदारलाई अब कारवाही अघि बढाउने बताउनुहुन्छ। ठेकेदारले जिम्मा लिएका काम समयमै पूरा नगर्ने रोग सबैतिर छ, तर तर अछाममा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि वर्षौंदेखि भवन अलपत्र पारेर ठेकेदार चैनले बसिरहेका छन्। तर अनुगमनकारी निकायको सक्रियता नदेखिनु भने अचम्म लाग्दो छ। हिमालय टेलिभिजनका लागि अछामबाट ध्रुव विसीको रिपोर्ट।
गायिका आस्था राउत विरुद्ध उजुरी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा कार्यरत प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि गायिका आस्था राउतबाट अभद्र व्यवहार भएको भन्दै महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा उजुरी दिनुभएको छ। गायिका आस्था राउतको सुरक्षा जाँच गरेकी श्रेष्ठले आफू ड्युटीमा रहँदा गाली गलोज र अभद्र व्यवहार भएको भन्दै कारबाहीका लागि माग गर्नुभएको छ। उजुरीबारे अनुसन्धान गर्न महानगरीय प्रहरी कार्यालयले काठमाडौँ प्रहरीलाई निर्देशन दिइसकेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले राउत विरुद्ध अनुसन्धान सुरु भइसकेको जनाएको छ। कसुर प्रमाणित भए 5 महिनादेखि 1 वर्षसम्म कैद वा 500 देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। गायिका आस्था राउत विवादमा पर्नु भएको छ। विमानस्थलमा प्रहरीले दुर्व्यवहार गरेको भन्दै उहाँले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्नुभएको थियो। आस्था र प्रहरी बीच विमानस्थलमा के भएको थियो थाहा पाउन हेर्नुहोस् यो सामग्री।
तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा, यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन।
गायिका आस्था राउतको यो आक्रोश हेर्नुहोस्।
यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा, पुलिस पुलिस हो कि पुलिस हो कि के हो हैन।
अनि यो आक्रोशको कारण बुझ्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट प्रस्थान गर्दै गर्दा प्रहरीले दुर्व्यवहार गर्यो भन्ने गायिका आस्था राउतको आरोप हो यो।
एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा।
आस्थाको यो आक्रोशपछि प्रहरी र आस्था दुवैको आलोचना भयो। त्यसपछि प्रहरीले गायिका आस्था र प्रहरीबीच विमानस्थलमा के भएको थियो भनेर जानकारी दिन सीसीटीभी फुटेज सार्वजनिक गर्यो। सीसीटीभी फुटेजमा आवाज सुनिँदैन, तर आस्था र प्रहरीबीच विवाद भएको देखिन्छ। एकपटक फेरि ध्यान दिएर यो दृश्य हेर्नुहोस्। प्रहरीमाथि आक्रोश व्यक्त गरेपछि गायिका आस्थाले प्रयोग गरेको भाषा र शब्दको चर्को आलोचना भएको छ। खासगरी तल्लो दर्जाका प्रहरीको अपमान गरेको आस्थामाथि आरोप छ र प्रहरीले यो विषयमा छानबिन गर्ने बताइरहेको छ। छानबिन गर्ने तयारीसहित प्रहरीले सीसीटीभी फुटेज सार्वजनिक गरेर गायिका राउतमाथि दुर्व्यवहार भएको छैन भनेपछि गायिका राउतले फेसबुक पेज मार्फत प्रष्टीकरण दिनुभएको छ, जसमा केही शब्द चयनका लागि माफी मागे पनि आफूमाथि दुर्व्यवहार भएको दाबी उहाँले दोहोर्याउनु भएको छ।
सुरुमा चाहिँ राम्रै के अरे ज्याकेट खोल्नुहोस् भने होइन, तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो, त्यसमा मैले ज्याकेट खोलेँ। अब 2 दिनमै नियम चेन्ज भएछ, अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन। अनि त्यसपछि ल ठिक छ भनेर खोलेर आएर त्यति गर्दासम्म कफी र तेरो कफी लैजा भन्यो, म लान्न भने, सिधै म लान्न भने मैले होइन। त्यसपछि अनि तेरो कफी लान्छस् कि उ गरिदिउँ भनेर भने होइन, तेरो कफी लैजाउँ कि ब्यागमा खनाइदिउँ, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ, त्यतिसम्म भनेपछि म त्यो कफी बोक्छु। त्यस्तो बोलीले म के त्यो थर्काएर म ऊ हुने, त्यस्तो बिहेभ हुन्छ? Is that the way to talk?
Bureau report, Himalaya television.
पश्चिमी न्यूनचापीय प्रणालीका कारण काठमाडौँ लगायत देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले 3 दिनको मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै उच्च पहाडी तथा हिमाली भेगका अधिकांश स्थानमा हल्का हिमपात भएको छ।
पश्चिम तथा मध्यको उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा भने भारी हिमपातको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। पश्चिमी न्यून चापीय प्रणालीका कारण काठमाडौँ उपत्यकामा रातिदेखि वर्षा भइरहेको छ। भोलि दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। देशको उच्च भागमा परेको हिमपातले जनजीवन थप कष्टकर बनेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभर बदली र वर्षाको श्रृङ्खला चलिरहनेछ। शनिबारबाट भने मौसम बिस्तारै सुधारिँदै जाने मौसमविदको प्रक्षेपण छ। युएईको आबुधाबीमा भएको बस दुर्घटनामा परी 3 नेपाली सहित 6 जनाको मृत्यु भएको छ। 14 जना नेपाली घाइते भएका छन्। दुर्घटनामा झापाकी कृष्ण कुमारी अधिकारी, प्युठानकी भावना कुँवर र बाराकी अमिसा मुक्तान तामाङ रहेको युएई स्थित नेपाली दूतावासले जनाएको छ। युएईको एमबीएम कम्पनीमा सरसफाई सम्बन्धी काम गर्ने महिला कामदार बोकेको मिनी बस हिजो आबुधाबीको अल राहा क्षेत्रमा लरीमा ठोकिएर दुर्घटना भएको हो। अन्य ज्यान गुमाउनेमा बसका चालक पाकिस्तानी पुरुष, एकजना श्रीलङ्काली र एकजना अफ्रिकन महिला कामदार रहेका छन्। सिन्धुपाल्चोकी माया तामाङ र सरिता थापा, झापाकी तुलसा थापा र पवित्रा गुरुङ, इलामकी सीता सुब्बा, मकवानपुर पालुङकी रिता शिवाकोटी, ललितपुर चापागाउँकी कमला नेपाली, झापाकी मुना राईको उपचार भइरहेको छ। त्यस्तै दाङ घोराईकी आशा घरती मगर र सुजला विश्वकर्मा, हेटौडाकी मिना सिंह, नुवाकोटकी सरिता तामाङ र धरानकी वर्षा विश्वकर्माको पनि उपचार भइरहेको छ। घाइतेमध्ये नुवाकोटकी सरिता तामाङको अवस्था चिन्ताजनक रहेको अस्पताललाई उद्धृत गर्दै दूतावासले जनाएको छ। दुर्घटनाबारे जानकारी पाए लगत्तै दूतावासका उच्च अधिकारीहरूले अस्पताल पुगेर घाइतेको अवस्थाबारे जानकारी लिएका छन्। घाइते कामदारको उपचारमा कम्पनीले कुनै कसर बाँकी नराख्ने जनाएको युएईका श्रम काउन्सिलर वेशबहादुर कार्कीले जानकारी दिनुभयो।
नेपालगञ्ज विमानस्थलमा विमान पार्किङ स्थल एप्रोन निर्माणको काम निर्धारित समयभन्दा पहिले नै पुरा हुने भएको छ। 2075 असोजदेखि सुरु भएको एप्रोन निर्माण 2076 चैत मसान्तसम्म पुरा गर्ने लक्ष्य राखिएको छ। तर तीव्र गतिमा काम भइरहेकाले निर्धारित समयभन्दा 1.5 महिना पहिले नै सम्पन्न हुने देखिएको हो। नेपालगञ्ज विमानस्थलमा 28 करोड 75 लाखको लागतमा कान्छाराम कन्स्ट्रक्सन प्रणालीले एप्रोन निर्माण गरिरहेको छ। निर्माण पुरा भएपछि 6वटा विमान एकैसाथ सहज रूपमा पार्किङ गर्न मिल्छ।
अहिले हामीसँग अब यो ठुलो टाइपको जहाजहरू राख्नलाई चाहिँ अलिक कन्जस्टेड भइरहेछ। मुस्किलले 3वटा चाहिँ उता पुरानोमा अटाउँछ, एकदम कन्जस्टेड छ। त्यही पनि अब यो नयाँ बन्यो भने हाम्रो 6वटा एटिआर टाइपको चाहिँ सजिलै पार्क गर्न मिल्ने हुन्छ। को म्याद चाहिँ चैत मसान्तसम्म छ, तर हामी टार्गेटभन्दा अगाडि हामी माघभित्रै अथवा फागुन पहिलो हप्ता, फागुनको आधा आधीसम्म हामी कम्प्लिट गर्छौँ।
नेपालगञ्ज विमानस्थलमा हाल 2वटा मात्रै विमान पार्किङ गर्न मिल्ने एप्रोन छ। हाल नेपालगञ्ज विमानस्थलबाट बुद्ध, श्री, यति, सौर्य र नेपाल वायु सेवा निगमका ठूला विमानले उडान भर्दै आएका छन्। मौसममा हुने फेरबदलका कारण विमानको उडान एउटै समयमा गर्नुपर्ने बाध्यता छ। एप्रोनको क्षमता कम हुँदा समस्या भइरहेको छ।
अब एकैचोटि काठमाडौँबाट 4वटा फ्लाइट आउँछ, बुद्ध एयर, यति, श्री र सौर्य चल्यो भने सौर्य, त्यसपछि नेपाल वायु सेवा निगम एकैचोटि आउँछ, किनभने वेदर खुल्छ अनि सब एकैचोटि आउँछ। त्यसपछि हामीसँग त जम्मा 2टा पार्किङ छ, हेर्नुहोस्, 4वटा 5वटा जहाज कहाँ राख्ने। अहिले यति गाह्रो छ हामीलाई, ऱ्याम्प एप्रोन म्यानेजमेन्ट भन्छ, एप्रोन म्यानेजमेन्ट गर्न हामीलाई साह्रै गाह्रो भइरहेको छ। कुनै जहाज इन्जिन स्टार्ट गरिरहेको हुन्छ, कुनै प्यासेन्जर ओर्लिरहेको हुन्छ, कुनै प्यासेन्जर चढाइरहेको हुन्छ। अब त्यो भयो भने हामीलाई एप्रोन म्यानेजमेन्ट गर्न धेरै सहज हुन्छ र एयर ट्राफिक कन्ट्रोलरलाई पनि त्यो जहाजलाई पार्किङ गराउन चाहिँ सुविधा हुन्छ।
विमानस्थल परिसरमै रहेको जग्गामा थप 200 मिटर धावन मार्ग विस्तारको काम पनि चलिरहेको छ। नेपालगञ्ज विमानस्थलबाट हाल काठमाडौँ र कर्णाली प्रदेशका विभिन्न स्थानमा दैनिक 40 उडान हुँदै आएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको ऐन संशोधन गर्न नेकपा र कङ्ग्रेसबीच सहमति। सर्वोच्च अदालतको आदेश पनि सम्बोधन हुने।
धनुषामा नदीको अवैध उत्खनन निर्बाध रूपमा जारी, दर्तै नगरी क्रसर उद्योग सञ्चालनमा अनुगमन समिति लाचार, सरकारवाला निकाय पन्सिँदै। प्रदेश 2 सरकारले बजेट निकासा नगरेको भन्दै उपभोक्ता आन्दोलित, मुख्यमन्त्री र मन्त्रीको तस्बिरमा जुत्ता हान्ने 4 जना पक्राउ। र पुनर्निर्माणको 2 महिनामै दशरथ रङ्गशाला खेल्न अयोग्य, पानी निकासको व्यवस्था नहुँदा माघेझरीमा मैदान बन्यो हिलाम्ने।
अब बाँकी खबर। विश्वकै होचो व्यक्तिको कीर्तिमान बनाएका खगेन्द्र थापा मगरको निधन भएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा आज दिउँसो थापाको निधन भएको हो। स्वास्थ्यमा समस्या आएपछि थापालाई बिहिबार अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। निमोनियाका कारण थापाको निधन भएको अस्पतालले जनाएको छ। बागलुङ धुल्लु बास्कोटका खगेन्द्रले 18 वर्षको उमेरमा 2067 असोज 28मा विश्वकै होचो व्यक्तिको रूपमा गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउनु भएको थियो। थापाको उचाइ 57 सेन्टिमिटर थियो। 2049 असोज 18मा जन्मिएका खगेन्द्रको जन्मदा तौल 600 ग्राम थियो। निधन अघि उनको ओजन 5.5 केजी थियो। पशु सेवा विभाग हरिहर भवन ललितपुरका लेखा अधिकृत रमेश कार्की विरुद्ध घुस लिएको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। कार्यालयको सूचना पत्रिकामा विज्ञापन गरे बापतको भुक्तानी रकमबाट सेवाग्राहीबाट 8,500 रुपैयाँ घुस लिएको आरोपमा कार्की विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। सेवाग्राहीसँग घुस मागेको भन्ने सूचनाको आधारमा कार्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। अनुसन्धानको क्रममा कार्कीले सेवाग्राहीसँग घुस लिएको पुष्टि हुन आएकाले मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सीपीभीसी पाइप्स, राष्ट्रको शान किसान।
नेपालले तेस्रो देशसँग आयात निर्यात गर्न चीनको बन्दरगाह उपयोग गर्ने सम्बन्धी सम्झौता ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट कार्यान्वयनमा आएको छ। सम्झौता कार्यान्वयनलाई सहजीकरण र व्यवस्थित गर्न केन्द्रदेखि स्थानीय तहसम्म 4वटा संयन्त्र निर्माण गरिएको छ।
लामो समयको प्रतीक्षापछि नेपालले चीनका 4वटा समुद्री तथा 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने गरी दुई देशबीच भएको सम्झौता कार्यान्वयनमा आएको छ। सम्झौताको प्रोटोकलमा गत अप्रिलमा नै हस्ताक्षर भए पनि दुवै देशले आन्तरिक तयारी पूरा भएको एक अर्कोलाई जानकारी गराएपछि मात्रै सम्झौता कार्यान्वयनमा जाने उल्लेख थियो। र पुसको दोस्रो साता दुवै मुलुकले आन्तरिक तयारी पूरा भएको एक आपसमा जानकारी गराएपछि जनवरीबाट औपचारिक रूपमा सम्झौता कार्यान्वयनमा आएको हो। सम्झौता कार्यान्वयनमा आएपछि त्यसलाई व्यवस्थित गर्न र आयात निर्यातमा देखा पर्न सक्ने कठिनाई न्यूनीकरणका लागि स्थानीय तहदेखि केन्द्रीय तहसम्म संयन्त्र गठन गरिएको छ। संयन्त्रले नेपाल र चीनबीच अन्य द्विपक्षीय व्यापार र पारवहन सम्भावनाका विषयमा समेत नियमित संवाद गर्नेछ।
फिल्ड तहमा, कस्टमको तहमा पनि एउटा समिति बनेको छ। कस्टमको डेप्युटी डाइरेक्टर जनरल उपमहानिर्देशकको संयोजकत्वमा एउटा समिति पनि बनेको सन्दर्भ छ। त्यस्तै गरेर कस्टमको लोकल लेभलमा स्थानीय भन्सारहरूको सहजीकरण गर्नको लागि पनि अर्को समिति बनेको छ। यीमध्ये केही संरचनाहरू, संयन्त्रहरू पहिलेदेखि नै कार्यान्वयनमा थिए र केही नयाँ बनेका पनि हुन्। त्यसो भएको हुनाले यो आयात निर्यातको सन्दर्भमा पर्ने कुनै पनि कठिनाइहरू, पर्न सक्ने कठिनाइहरू समाधान गर्न र नेपाल र चीन बीचका अन्य द्विपक्षीय व्यापार र पारवहनका विषयमा कुरा गर्न यस्ता संयन्त्रहरू बनेको हो।
केन्द्रीय तहमा दुवै देशबीच सचिव स्तरीय संयन्त्र बनाइएको छ। यसले पारवहनका नयाँ क्षेत्रको खोजी र विद्यमान सम्झौतामा देखा परेका जटिलतालाई नीतिगत तहमा रहेर समाधान खोज्नेछ। त्यस अलावा सहसचिव स्तरमा राष्ट्रिय व्यापार तथा पारवहन सहजीकरण समिति NTTFC भन्ने अर्को संयन्त्र पनि बनेको छ। यस संयन्त्रले हरेक वर्ष नेपाल र तिब्बतमा पारवहन सहजीकरण र यसमा देखा परेका समस्याबारे छलफल गर्नेछ। भन्सार विभागका उपमहानिर्देशकको संयोजकत्वमा अर्को संयन्त्र तयार गरिएको छ। पारवहनमा स्थानीय स्तरमा आउन सक्ने अवरोधलाई ध्यानमा राखी स्थानीय भन्सार तहमा पनि समिति बनाइएको छ। संयन्त्र गठनबारे प्रोटोकलमा हस्ताक्षर हुनु अघिदेखि नै मिहिन रूपमा छलफल भएको थियो। सम्झौता कार्यान्वयनमा आएसँगै संयन्त्रले पनि मूर्त रूप पाएको हो।
चारवटा संयन्त्रमध्ये कतिपय संयन्त्र यसअघि नै थिए, यद्यपि सम्झौता कार्यान्वयनमा आएपछि ती संयन्त्रलाई अझ क्रियाशील बनाइएको हो। Bureau report, Himalaya television.
Nepal clearing house limited NCHL सञ्चालन गर्दै आएको कनेक्ट IPS ई पेमेन्ट प्रणाली मार्फत पुस महिनामा 12.5 अर्ब रुपैयाँ कारोबार भएको छ। एनसीएचएलले 2075 वैशाखदेखि सुरु गरेको यो प्रणालीमा पुसमा अहिलेसम्मकै सबैभन्दा बढी कारोबार भएको हो। यस आर्थिक वर्षमा मात्रै अहिलेसम्म कनेक्ट IPS मार्फत 6,50,142वटा कारोबार मार्फत 42.5 अर्ब रुपैयाँ लेनदेन भएको छ। कनेक्ट IPS ई पेमेन्ट प्रणाली अनलाइन भुक्तानीको एकीकृत प्लेटफर्म हो, जसमा online fund transfer, payment processor, credit card र बिल भुक्तानी लगायतका सुविधा उपलब्ध छन्। अब साताको सेयर। गत साता जस्तै यो साता पनि सेयर लगानीकर्ताले कमाएका छन्। कारोबार भएकामा अधिकांश कम्पनीको सेयरको भाउ बढेपछि यो हप्ता सेयर बजार परिसूचक नेप्से 97 अङ्कले बढेको छ। नेप्से 1300को बिन्दु नाघेर 1310.23 बिन्दुमा पुगेको छ। नेप्से बढेको यो साता कारोबार रकम पनि वृद्धि भएको छ। आइतबारदेखि हिजोसम्मको 5 कारोबार दिनमा 6 अर्ब 67 करोड रुपैयाँ बराबरका सेयर किनबेच भएका छन्। यो साताभरिमा घोडाघोडी लघुवित्तका सेयर धनीले सबैभन्दा धेरै 35% कमाएका छन्। यो साता प्रभु ब्याङ्कको प्रवर्धक सेयर मूल्य भने 18.5%ले घटेको छ। ब्याङ्कमा लगानी योग्य पुँजी सहज भएपछि ब्याजदर घट्न थालेकाले गत हप्तादेखि सेयर बजार बढेको हो। सेयर किन्न लगानीकर्ताले सस्तो ब्याजमा कर्जा पाउन थालेका छन्। त्यसैले सेयर लगानीकर्ता उत्साही हुँदा गत हप्तादेखि सेयर बजार उकालो लागेको हो। यस्तै दोस्रो त्रैमासको अन्त्यसँगै सूचीकृत कम्पनीहरूले राम्रो वित्तीय विवरण प्रकाशित गर्ने अपेक्षाले पनि लगानीकर्ताले सेयरमा लगानी बढाएका छन्, जसले गर्दा बजार बढ्न मद्दत पुगेको छ। तर सेयर बजार सधैँ बढ्दैन, घटबढ हुनु सेयर बजारको विशेषता हो। त्यसैले सेयरमा लगानी गर्ने नयाँ लगानीकर्ताले भने सुझबुझपूर्ण तरिकाले लगानी गर्नु आवश्यक छ। अब शैक्षिक खबर।
Brought to you by NCCS College of IT and Management, Poknazol, NCCS School of Excellence, Chando, VS Niketan Higher Secondary School, Morgan International College, Basundhara.
कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले विश्वविद्यालय र कलेजलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। संसदको दिगो विकास समिति बैठकमा मन्त्री भूषालले त्रिभुवन विश्वविद्यालय सहितका विश्वविद्यालय र अन्य कलेजलाई कृषि कर्मसँग जोड्नुपर्नेमा जोड दिनुभयो। बजारमा कृषिको ठूलो जनशक्ति भए पनि प्रयोग गर्न नसकिएको मन्त्री भूषालको भनाइ छ।
नभएको पनि होइन, यो आफै पनि एग्रिकल्चरका अनेक कलेजहरू छन्, अरू कलेजहरू अरू युनिभर्सिटीहरूले पनि कलेजलाई दिने गरेका छन्। मेरो सामान्य यसमा के मात्रै भनाइ छ भने हाम्रो शिक्षालाई, हाम्रो युनिभर्सिटी र कलेजहरूको शिक्षालाई बरु कृषि कर्मसँग कसरी जोड्ने भन्नेमा हाम्रा समस्या छन्। किनभने बजारमा कृषिको बहुत धेरै ठुलो मेन पावर छ, तर हामीले त्यसलाई राम्ररी प्रयोग गर्न सकेका छैनौँ। हामी यसतर्फ अलिकति छलफल मात्रै भए पनि सुरु गर्दैछौँ।
प्रोजेक्ट बनाउने भन्दा उत्पादन बढाउने कुरामा लाग्नु पर्नेमा पनि उहाँले जोड दिनुभयो। अब खेलकुदका खबर। ए डिभिजन लिग फुटबलको उपाधि दावेदार मच्छिन्द्र क्लबले लिगमा पहिलो हार बेहोरेको छ। जारी लिगमा पहिलो जित हात पार्ने क्रममा हिमालयन शेर्पा क्लबले आज मच्छिन्द्रलाई 2-0ले हराएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलको पहिलो मिनेटमै मच्छिन्द्रका पिटर सोगुनको आत्मघाती गोलबाट हिमालयन शेर्पाले अग्रता लिएको थियो। विनोद गुरुङको क्रस क्लियर गर्ने क्रममा पिटरले गरेको हेड आफ्नै पोस्टमा छिरेको थियो, तर पनि खेलमा शेर्पामाथि दबाब बनाएको मच्छिन्द्रले पहिलो हाफमै दोस्रो गोल खान पुग्यो। 20औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै शेर्पालाई 2-0 को अग्रता दिलाए। निरज बस्नेतले प्रहार गरेको फ्रिकिकलाई विजयले हेडर गर्दै पोस्टको दिशा दिए। झरीका बीच भएको खेल अवधिभर बल पोजिसन कायम गरेको मच्छिन्द्रले दोस्रो हाफमा पनि गोलको केही राम्रो मौका बनाएको थियो, तर उसले गोल गर्न सकेन र लिगमा पहिलो हार भोग्न बाध्य भयो।
पहिलो जितसँगै हिमालयन शेर्पाले 7 खेलबाट 7 अङ्क जोडेको छ। त्यस्तै पहिलो हार बेहोरेको लिग लिडर मच्छिन्द्रको 7 खेलबाट 13 अङ्क छ। लिगमा भोलि जावलाखेल युथ क्लब र नेपाल पुलिस क्लब तथा मनाङ मर्स्याङदी क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ।
4 वर्ष अघिको भूकम्पले भत्किएको दशरथ रङ्गशाला पुनर्निर्माण गरेर 2 महिना अघि खेल्न योग्य बनाइयो। तर यो रङ्गशाला पुनर्निर्माणको 2 महिना नपुग्दै खेल्न अयोग्य भएको छ। रङ्गशालाको मैदानको पानी निकासको व्यवस्था नहुँदा माघे झरीमा नै मैदान पोखरी बन्यो।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मच्छिन्द्र क्लब र हिमालयन शेर्पा क्लब बीचको खेल दशरथ रङ्गशालामा हुने तालिका थियो। तर खेल सुरु हुन केही घण्टा अगाडि आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेल स्थल परिवर्तन गर्यो। मच्छिन्द्र र हिमालयन शेर्पाको खेल एन्फा कम्प्लेक्समा सारियो। यो खेल सार्नुको कारण थियो दशरथ रङ्गशाला। एक रातको माघे झरीले दशरथ रङ्गशालाको मैदान पोखरीमा परिणत भएको थियो। मैदानमा मात्र होइन, छेउका ट्र्याकमा समेत पानी जमेको छ। 4 वर्ष अघिको भूकम्पले जर्जर बनाएको रङ्गशाला 2 महिना अघि मात्र पुनर्निर्माण गरिएको हो। पुनर्निर्माणपछि यो रङ्गशालामा दक्षिण एसियाली खेलकुद साग आयोजना गरियो। राष्ट्रिय खेलकुद परिषदले अत्याधुनिक र सुविधा सम्पन्न प्रविधि जडान गरेर रङ्गशाला पुनर्निर्माण गरेको दावी गरे पनि त्यो दावीलाई माघे झरीले बगाइदिएको छ। पुनर्निर्माणका क्रममा मैदानको चारै छेउबाट पानी निकासको व्यवस्था गरिए पनि मैदानभित्रको पानी निकासको व्यवस्था नहुँदा रङ्गशालाको यो हालत भएको छ। माघको एक दिनको झरी पनि थेग्न नसक्ने यो रङ्गशालामा वर्षातमा कुनै खेल होला भन्ने कल्पना पनि गर्न सकिन्न। जबकि अबको 6 महिनाभित्र नेपालले यो रङ्गशालामा विश्वकप फुटबल छनौटका 3वटा खेल खेल्दैछ। नेपालले चैत 13 गते चाइनिज ताइपे, चैत 18 गते अस्ट्रेलिया र जेठ 22 गते जोर्डनसँग खेल्ने तालिका छ। ती खेल हुने बेलामा पनि पानी पर्यो र रङ्गशाला यस्तै रह्यो भने के होला? हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा निलम महर्जन, काठमाडौँ।
विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै न्यू डायमन्ड स्पोर्ट्स क्लबले एनभीए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। राखेप कवर हल त्रिपुरेश्वरमा आज भएको उद्घाटन खेलमा न्यू डायमन्डले पुलिसलाई 3-2 हराउँदै सुखद सुरुवात गरेको हो। गत साता काठमाडौँमै सम्पन्न होङ्गान्जी न्यू डायमन्ड महिला भलिबल प्रतियोगितामा पनि आयोजक न्यू डायमन्डसँग पुलिस 3-2 को सेटमा नै पराजित भएको थियो। राष्ट्रिय टोलीकी कप्तान अरुणा शाही, प्रतिभा मालीको साथ पाएको न्यू डायमन्डले पहिलो सेट 17-25 गुमाउँदा दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्दै 25-18 जित्यो। तर तेस्रो सेट फेरि 23-25 हारेको न्यू डायमन्डले चौथो सेट 25-18 आफ्नो पक्षमा पार्यो भने रोमाञ्चक बनेको पाँचौं तथा अन्तिम सेट 15-11 जित्यो। प्रतियोगिता अन्तर्गत आजै भएको पुरुषतर्फको स्पर्धामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब विजयी भएका छन्। समूह ए को पहिलो खेलमा आर्मीले आरजी भलिबल ग्रुपलाई 3-0 को सेटमा पराजित गर्दा समूह बीमा एपीएफले बुलबुले रारा क्लबलाई 3-1 हराएको छ। प्रतियोगितामा पुरुषतर्फ 11 र महिलातर्फ 7 टोलीको सहभागिता रहेको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। एमसीसी परियोजना कुनै पनि सैन्य रणनीतिको अङ्ग नभएको अमेरिकाको प्रष्टीकरण, विशुद्ध आर्थिक विकासमा केन्द्रित रहेको दावी। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको ऐन संशोधन गर्न नेकपा र कंग्रेस बीच सहमति, सर्वोच्च अदालतको आदेश पनि सम्बोधन हुने। अछाममा ठेकेदारको चरम लापरवाही, 10वटा स्वास्थ्य भवनको निर्माण कार्य अलपत्र, केही भवन पूरा नहुँदै भत्किन थाले। र गणतन्त्र स्मारक समितिलाई हस्तान्तरण, आगामी गणतन्त्र दिवसदेखि सबै नागरिकका लागि खुला गर्ने तयारी।
अब विदेशका खबर। युक्रेनका प्रधानमन्त्री ओलेक्सी गोन्चारुकले राजीनामा दिएका छन्। राष्ट्रपति भोलोडोमियर जेलेन्स्कीको आलोचना गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि उनले राजीनामाको घोषणा गरेका हुन्। उनको अडियोमा आर्थिक विषयलाई लिएर राष्ट्रपतिको आलोचना गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले राजीनामा दिँदै सार्वजनिक भएको अडियो बनावटी भएको र राष्ट्रपतिप्रति आफ्नो सम्मान गिराउने नियतले बनाएर सार्वजनिक गरिएको आरोप पनि लगाएका छन्। उनले सन् 2019 अगस्तबाट प्रधानमन्त्रीको पद सम्हालेका थिए।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्का वर्षा हुनेछ भने उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:33 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। एमसीसी परियोजना कुनै पनि सैन्य रणनीतिको अङ्ग नभएको अमेरिकाको प्रष्टीकरण, विशुद्ध आर्थिक विकासमा केन्द्रित रहेको दावी।
अन्नपूर्ण आधार शिविर नजिकै हिम पहिरोमा पुरिएर 7 जना सम्पर्कविहीन, हिमपातका कारण उद्धार टोली पुग्न सकेन।
सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको ऐन संशोधन गर्न नेकपा र कंग्रेस बीच सहमति, सर्वोच्च अदालतको आदेश पनि सम्बोधन हुने।
धनुषामा नदीको अवैध उत्खनन निर्बाध रूपमा जारी, दर्तै नगरी क्रसर उद्योग सञ्चालनमा अनुगमन समिति लाचार, सरकारवाला निकाय पन्छिँदै।
र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रको पहिलो हार, हिमालयन शेर्पासँग 2-0 गोल अन्तरले पराजित। हवस् त, खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।
नमस्ते।